नमस्ते, सेवा सिमना सेवा फू। आज म एउटा विशेष महत्त्वपूर्ण भिडियो, सानो भिडियो बनाउन मन लागेर चाहिँ यहाँ तपाईहरू सामु आउने कोसिस गरेको छु। र जुन भिडियोमा मैले एउटा सानो इतिहासका केही सन्दर्भलाई चाहिँ राख्न चाहेको छु। लगभग 40 वर्षको अध्ययन र अनुसन्धानपछि प्रकाशित पुस्तक प्राचीन किराँत इतिहास 2051का ग्रन्थकार स्वामी प्रपन्नाचार्यका विचारअनुसार किराँत शब्द, जुन किराँत शब्द छ त्यो चाहिँ संस्कृत शब्दको व्युत्पत्ति रूप हो भनेर लेख्नुभएको छ। किराँत शब्द खास गरी दुईवटा शब्दहरू किर र अत जस्ता शब्दहरू मिलेर बनेको, जुन किरको अर्थ समुद्र पर्यन्त भूभाग भन्ने हुन्छ र अतको अर्थ निरन्तर गमन गर्नु। यसर्थ किर र अतको शाब्दिक अर्थ नेपालदेखि लिएर समुद्रसम्मको भूभागमा जसले बुद्धि, विवेक, क्षमता र पराक्रमले जितेर शासन गरे तिनीहरू नै किराँत हुन्। तर आधुनिक कालका इतिहासकारहरूले चाहिँ नबुझिकन किराँत शब्दको अर्थ र व्याख्या चाहिँ एकदम गलत ढङ्गबाट गरेको आरोप लगाइएको छ, लाउँदै यसप्रति रोष प्रकट गरेका छन्। उदाहरणको लागि किर भनेको सुँगुर र अत भनेको मारेर खाने जातिलाई किराँत भन्ने गरेको पाइन्छ, जुन तर्कसँग देखिँदैन, हैन। त्यस कारणले जुन किराँत शब्दको अर्थ चाहिँ यो जुन अन्तिममा भनिएको छ नि, जुन यो अहिले आधुनिक इतिहासकारहरूको जुन किसिमको व्याख्या गराइ छ नि, त्यो चाहिँ हामीलाई एकदम किराँतीहरूलाई चाहिँ अपमान गर्ने ढङ्गमा चाहिँ व्याख्या गरिएको छ। त्यसकारण हामी किराँतीहरू जो आफ्नो बल, बुद्धि, विवेक, क्षमता र पराक्रमले जितेर शासन गर्नेहरू नै किराँत हुन् भनेर चाहिँ प्रपन्नाचार्य स्वामीको जसलाई 40 वर्षको अध्ययनले यहाँ प्रस्ट्याइएको छ। धन्यवाद। सेवा सेमना।